तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सर्वोच्चमा 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध अवहेलना मुद्दा दर्ता। केपी ओलीलाई प्रचण्डतिर र प्रचण्डलाई केपी ओलीतिर फर्काइदिने तागत छ वामदेव गौतम। निर्वाचन आयोगको निर्णयले ओली समूहलाई बढी धक्का। प्रचण्ड माधव पक्षको माइती घरमा धरना सुरु। प्रचण्डलाई कार्यकारी अध्यक्ष दिएर नेकपा विभाजनको बिउ रोपियो वामदेव गौतम। सूर्य चिन्हबाट निर्वाचन लड्न ओलीकै हस्ताक्षर आधिकारिक उपप्रधानमन्त्री पोखरेल। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सबैजना एकजुट हुनुपर्छ अध्यक्ष नेपाल। र संसद पुनर्स्थापना माग्दै बैतडीमा प्रधानमन्त्री विरुद्ध प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनका विरुद्ध जुट्न सबैलाई आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेकाले संसद विघटन विरुद्ध सबैजना जुट्न पर्ने अध्यक्ष नेपालले बताएका हुन्। जनताको बलिदानपूर्ण आन्दोलनबाट प्राप्त संविधान र सङ्घीय गणतन्त्र नै धरापमा परेकाले आन्दोलनमा जुट्न समेत अध्यक्ष नेपालले आह्वान गरेका हुन्। कार्यक्रममा पार्टी स्थायी कमिटी सदस्य जनार्दन शर्माले आफूहरूको नेकपा मात्र आधिकारिक भएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपा एउटा झुन्ड मात्र भएको आरोप लगाएका छन्। त्यसैगरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भन्दै संयुक्त विज्ञप्ति जारी गर्ने 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्ध अवहेलना मुद्दा दर्ता भएको छ। गत पुस 24 गते पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त वक्तव्य जारी गर्दै आकर्षित नहुने धारा प्रयोग गरेर संसद भङ्ग गरेको बताएका थिए। बुधबार अधिवक्ता धनजित बस्नेतले अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरी स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै सर्वोच्चमा मुद्दा दर्ता गराएका हुन्। त्यस्तै उक्त मुद्दाको पेशी यही माघ 15 गते बिहिबार भोलिका लागि तोकिएको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई एकै ठाउँमा फर्काउने उद्घोषणा गरेका छन्। बुधबार नेकपा पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्दै उपाध्यक्ष गौतमले पार्टी विभाजनपछि दुईतिर फर्केका अध्यक्षद्वय ओली र प्रचण्डलाई एकैतिर फर्काइदिने बताएका हुन्। गौतमले दुवैलाई मिलाउन अधिकतम प्रयास गर्ने बताउँदै अहिले उहाँहरू दुईतिर फर्किनु भएको छ। दुईतिर फर्केकालाई मैले एकैतिर फर्काइदिन्छु। केपी ओली कहिल्यै एकताको पक्षमा हुनुहुन्थेन। प्रचण्डजी म नहुँदा हो, नभए जहिले पनि एकताको पक्षमा हो। म एकातिर जान्छु र केपी ओलीलाई प्रचण्डतिर फर्काइदिन्छु र प्रचण्डलाई केपीतिर फर्काइदिन्छु, त्यो तागत मसँग छ, वामदेव गौतमले भन्छन्। यस्तै पुरानो मतको हिसाब निकाल्दै नेकपाको फुटले काङ्ग्रेसलाई फाइदा भएको पनि उनले बताएका छन्। त्यस्तै अघिल्लो निर्वाचनमा दुई ठूला कम्युनिस्ट पार्टी मिलेर निर्वाचनमा जाँदा ठूलो लहर आएको उल्लेख गर्दै गौतमले त्यतिबेला दुई पार्टीले 43 लाख मत मात्रै आएको उल्लेख गरेका छन्। उक्त निर्वाचनमा काङ्ग्रेसले 30 लाख मत पाएको थियो। गौतमको अनुमानमा 3 वर्षमा करिब 7 लाख मतदाता बढेका हुन सक्छन्। ती मतदाता विभाजित हुँदा काङ्ग्रेसको मत बढ्ने र नेकपा विभाजित हुँदा झन घट्ने बताएका छन्। उपाध्यक्ष वामदेव गौतमका अनुसार यो तथ्यले बताउँछ कि हामी हार्छौँ र बीचबाट उठेको काङ्ग्रेस सरकारमा पुग्ने पक्का छ, तर नेताहरू फुटाएर बहुमत ल्याउँछौँ भनिरहनु भएको छ। गौतमले प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको इज्जत बढ्ने पनि बताएका छन्। उनले भने पार्टी फुटे फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गरियो, प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएर राष्ट्रपतिकोमा गएको भए के हुन्थ्यो? केपी ओलीको शान उनले प्रश्न गरेका छन्। संसद विघटनले नेपालको संस्कृति नै ध्वस्त भएको समेत उनले बताएका छन्। जहाँ हामी जान खोजेको सभ्यता थियो त्योबाट हामी धेरै तल खसिसकेका छौँ। पार्टी फुटेकोमा नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरू पनि खुसी नभएको उनले बताएका छन्। नेता गौतमले आफूहरूले नयाँ पार्टी बनाउन नलागेको बताएका छन्, तर आफ्नो अभियानमा धेरैले साथ दिने उनले जिकिर गरेका छन्। 6 महिनामा काठमाडौँमा बस्न नसक्ने गरी जनता जुटाउन सक्छु, त्यो शक्तिको निर्माण हुँदैन। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड माधव पक्षले बुधबारदेखि काठमाडौँको माइती घरमा धरना सुरु गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार नेकपा प्रचण्ड नेपाल समूह माइती घरमा धरना बसेका हुन्। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप एक सातासम्म धरनामा बस्ने नेकपा पक्षले जनाएको छ। धरना कार्यक्रममा संविधान सभा सदस्य, संघीय सांसद र प्रदेशसभा सदस्यहरू सहभागी भएका छन्। संविधानले प्रतिनिधि सभा विघटनको कल्पनै नगरेको जिकिर गर्दै आएको नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना गरेको बताइएको छ। उसले सर्वोच्चले संविधान अनुसार न्यायोचित निर्णय गर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेको छ। त्यस्तै नेकपाले निर्वाचन आयोगले आफ्नो कानुन र विवेक प्रयोग गर्न नसकेको बताएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड पक्षले माघ 28मा काठमाडौँमा अहिलेसम्मकै ठूलो विरोध सभा गर्ने गरी थप कार्यक्रम सार्वजनिक गरेको छ। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीचको एकता नेपाली फिल्मको कथा जस्तो भएको व्यङ्ग्य गरेका छन्। कोही कोहीले तमासा गरिरहेका छन्, हुँदै नभएको प्रेमलाई पनि औधी प्रेम भए जस्तो देखाइरहेका छन्। उनले भने सिनेमा हिरो हिरोइन बीच प्रेम भएको देखाए पनि वास्तवमा भएको हुँदैन। उनले प्रचण्ड र माधव नेपालका सम्बन्धलाई नेपाली फिल्मको कथा जस्तो भएको बताएका हुन्। पार्टीभित्र देशलाई हाँक्ने नेतृत्व खोजेको उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किनबेचको खेल पुनः हुन थालेको हुनाले नै आफूले प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचनमा जान लागेको बताएका छन्। अध्यक्ष ओलीले अवरोध चिरेर विकास र समृद्धिका यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको बताएका हुन्। देशमाथि सांस्कृतिक र अनेक हमला भइरहेको छ, यसमा हामी सबै सजग हुनुपर्छ। देश बनाउने र बचाउने हो भने हामीले सहमति कायम राख्न आवश्यक छ। उनले भने हामी कुनै आक्रोश, उत्तेजना र पूर्वाग्रह साध्ने होइन। हामी रातो झन्डा फरफराउनेवाला हौँ, काला झन्डा बोकेर हिँड्नेवाला होइनौँ। हामी उज्यालो र चम्किलो भविष्यतर्फको गन्तव्यतर्फ अघि बढ्न स्पष्ट छौँ। हामीले देश बनाउनु छ, सुशासन र विकासको बाटोमा जानु छ। अर्को एक प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले पीत पत्रकारिता आफै हराएर जाने जनाउँदै देश, जनता, लोकतन्त्र, स्थिरता र सत्यका पक्षमा कलम चलाउन पत्रकारलाई आह्वान गरेका छन्। समृद्ध नेपाल निर्माणका लागि पूर्व प्रेस स्वतन्त्र सहितको सबल श्रमजीवी पत्रकार स्थिरता, विकास र राष्ट्रिय स्वाधीनताको रक्षा प्रेस सङ्गठन नेपालको आधार भन्ने नाराका आयोजित भेलामा उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत नेता, मन्त्री र पत्रकारिता क्षेत्रका अग्रजको सहभागिता रहेको थियो।